ल यसरी आज यो जुन एसपी सेवा गार्डनको वाल ग्यापिङ वाल ढुङ्गा बोक्ने काम हाम्रो अलि सुरु भयो, देख्न सक्नुहुन्छ। आज श्रमदाता आउनुभएको छ, सचेत धराने मेयर सबै हुनुहुन्छ। मेयर साहबले यसरी ढुङ्गा बोकिरहनु भएको छ। मेयर साहबले उचाल्नु हुँदैछ, ढुङ्गा पल्टाउनु हुँदैछ। चिप्लो रहेछ मेयर साहब। ल उहाँ चाहिँ हाम्रो बडी बिल्डर हुनुहुन्छ। यता एकपल्ट हेरिदिनुहोस् त हजुर। हाम्रो ट्र्याक्टर यो पहिलो ट्र्याक्टर नै होइन, अलिकति यो बाटो अलिकति अप्ठ्यारो भएर डाली पल्टेको अवस्था छ। अब यसलाई फेरि उठाउनु पर्ने हुन्छ, हामीले देख्न सक्नुहुन्छ। पहिलो ट्र्याक्टर चाहिँ हाम्रो लोडिङ गरेको चाहिँ अलिकति यो बाटो अलिक ढुङ्गै ढुङ्गा भएर अहिले घोप्टेको अवस्था छ। श्रमदाताज्यूहरूले यसलाई उठाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो हाम्रो ट्र्याक्टर डाली पल्टेको थियो, त्यसलाई चाहिँ उठाउने काम चलिरहेछ। एकदमै हाम्रो साथीभाइहरू देख्न सक्नुहुन्छ। ल ल ल ल ल ल ल ल, यसरी उठाइयो। अब फेरि यसलाई लोड गर्नुपर्ने अवस्था हुन्छ है। दोबारा ल ल। यो चाहिँ ढुङ्गा चाहिँ हाम्रो यो माथि श्रम संस्कृति पार्क स्थित एसटिएस गार्डन र जुन यो मुना नर्सरी छ हाम्रो नर्सरीमा चाहिँ लगेर चाहिँ यसलाई ग्यापिङ वाल लाउँछ। यो अनि बर्खाले चाहिँ त्यसलाई सेफ्टीको लागि चाहिँ यो ढुङ्गाहरू यसरी यो भालु खोलामा उठाउने काम भइरहेछ। मेयर सबले आजको अगुवाई चाहिँ मेयर साहबले गर्नुभएको छ। धरान उपमहानगरपालिका मेयर खर्क साम्पाङ राईज्यूको अगुवाईमा चाहिँ यो ढुङ्गा कलेक्सन गर्ने काम आज हाम्रो सुरु भएको म जानकारी गराउन चाहन्छु। होइन, मसिनो मसिनो पनि हाल्नुपर्छ किनभने चाहिन्छ कि।
कहाँ मसिनो हाल्नु हौ, यति बाटो हालिहाल्छ।
ए भाउजू खै बोलेको
होइन भाउजू, म एक्लै आएको।
अहिले चाहिँ फेरि यो ट्र्याक्टर लगेको ट्र्याक्टर चाहिँ फेरि हामी लोड गर्ने काम चलिरहेछ, देख्न सक्नुहुन्छ। छप्पकै छ बगरमा। हाम्रो म्याक्स सर पनि हुनुहुन्छ। अनि आज तपाईँलाई कस्तो लागिरहेछ एकदम यहाँ ढुङ्गा बोक्न आउँदा? एकदमै खुसी छ ढुङ्गा बोक्न आज। अनि हाम्रो साथी हुनुहुन्छ नर्मन राई, उहाँ बडी बिल्डर नै हुनुहुन्छ। अनि आज कस्तो लागिरहेछ हजुरलाई?
आज एकदम धेरै राम्रो यस्तो ठुल्ठुलो ढुङ्गा बोक्नु पाएको छौँ।
अनि आज के जिमबाट आउनुभएको?
गर्दैछौँ। आज हल्का जिममा पनि के अरे वर्कआउट गरेर आएको, यहाँ चाहिँ राम्रै भइरहेछ फेरि।
ए ल,
यस्तो छ कि
यसरी आउनुभएको छ हाम्रो श्रमदाताहरू। ऊ ट्र्याक्टर जाँदैछ। अब पानी पर्नु लाग्यो है। अब आज काम खै यहाँ पानी परेको अवस्था छ है। यहाँ अब ढुङ्गा बोक्दै थियौँ, कलेक्सन गर्दै थियौँ, पानी पर्न थाल्यो। यसरी सबै ओत लाग्न थाल्यौँ हामी। आज काम गर्नु देला जस्तो छैन, जम्मा 3-4 ट्र्याक्टर मात्रै हामीले उठायौँ। सचेत धरानी समूहको आदरणीय सुरज गुरुङ दाई हुनुहुन्छ। दाजु, अनि आज कस्तो लागिरहेछ आजको श्रमदान?
ठिकै लागिरहेको छ।
यस आजको जुन हाम्रो तटबन्ध हाम्रो तारजाली लाउने काममा चाहिँ हामी चाहिँ अघि दाईहरूले एक ट्र्याक्टर लोड गरेर पठाइसक्नुभएको छ। अब फेरि यो ढुङ्गा चाहिँ हामीले थुपारेर रेडी गरिरहेका छौँ। अर्को ट्र्याक्टर चाहिँ हामी फेरि अब यो भर्नुको लागि तयार छौँ। हाम्रो कुमार लिम्बू सर पनि हुनुहुन्छ यहाँ है, अनि यता हाम्रो म्याम पनि हुनुहुन्छ, अनिकला म्याम है, अनि यता हाम्रो आसमा म्याम पनि हुनुहुन्छ है,
अनिल कला भनेको तपाईँ हो बहिनी?
यता मदन सर पनि हुनुहुन्छ हाम्रो।
सर्व पक्रिने तपाईँ हो? सर्व पक्रिने तपाईँ हो?
26 आम्स भएको छ त यता।
यहाँ किरण भाइ नै हुनुहुन्छ, यहाँ हाम्रो बहिनी हुनुहुन्छ। खै मास्क लगाएर यस्तो घाम त लागेको छैन, खै किन मास्क लगाएको? ए ल बल्ल खोल्यो, ल खोल्नु है त्यो खोल्नु।
तपाईँको हेर्नु यहाँ यता टक्क बस्नु।
त्यहाँ गाडीमा पक्रेको देखेको थिएँ क्या मैले।
तपाईँको पनि भनिदिनुहोस् दुईजना।
मेरो नाम रिया श्रेष्ठ, नमस्ते।
कहाँबाट आउनुभएको?
यही धरानबाट।
धरानबाटै हो। यस ढुङ्गा आज पल्टाउनु हुँदैछ है, कस्तो लाग्छ तपाईँलाई श्रमदानमा जोडिन पाउँदा? एकदम खुसी लाग्छ। धरान कतिबाट आउनुभएको?
धरान 5बाट।
धरान 5बाट। ए ल धन्यवाद। अनि मेयर साहबको यो अभियान, यो श्रमदान र हाम्रो जुन यो मुना नर्सरी छ र यसको एउटा हाम्रो एसटिएस रक गार्डनको जुन तार जाली ढुङ्गा कलेक्सनमा चाहिँ आज तपाईँ पनि सहभागी हुनुभएको धेरै धेरै धन्यवाद छ।
हजुर,
अनि हजुरको परिचय भनिदिनुहोस् न।
मेरो बिनु श्रेष्ठ,
ए कति नम्बर वार्डबाट आउनुभयो, कहाँबाट?
म त काठमाडौँबाट हो दाइ।
ए काठमाडौँबाट आउनुभएको तपाईँ?
हजुर,
अनि के श्रमदान गर्नुको लागि आउनुभयो कि घुम्नको लागि आउनु, के को लागि आउनुभयो?
श्रमदान हामीले हिजो मेयर साहबसँग भेटेको थियौँ, हजुरले हेर्नुभयो कि भएन?
ए मैले हेरेको छुइनँ।
हजुर, हामी महावीर इन्डस्ट्रिज कम्पनीबाट हो।
यता ए एकपल्ट यता एकछिन यता भनिदिनुहोस्, कहाँबाट आउनुभयो?
महावीर इन्डस्ट्रिज, महावीर, हजुर।
ए त्यो कम्पनी चाहिँ कस्तो खालको कम्पनी हो?
हाम्रो यो तामा पित्तलको भाँडाहरू सरसफाइ गर्ने पाउडर चाहिँ हामीले उत्पादन गर्छौँ।
ए ए
अनि यसो चाहिँ हामीले अब अहिले बुढा सुब्बा होइन, विभिन्न मठ मन्दिरको जस्तै घन्टीहरू, दियोहरू चाहिँ हामीले सफा गर्ने योजनाको चाहिँ त्यो योजनामा चाहिँ हामी आइरहेको छौँ।
ए काठमाडौँ कहाँ बस्नुहुन्छ?
हामी ललितपुर इमारोड।
ललितपुरमा। ए अनि तपाईँ धरान फर्स्ट टाइम आउनुभएको कि?
धरान त म फर्स्ट टाइम होइन, मेरो माइती गाउँै यता हो, मेरो उता धनकुटा हो।
ए माइती कहाँ हो तपाईँको?
अहिले धरानमा चाहिँ पिण्डेश्वरी चोकमा चाहिँ यता माइती।
ए धनकुटा। ए तपाईँलाई यो मेयर साहबको अभियान चाहिँ कस्तो लाग्छ त अहिले?
मलाई त एकदम राम्रो लाग्छ उहाँको अभियान।
एकदमै राम्रो छ है।
हजुर हजुर हजुर, जुरायो।
काठमाडौँबाट नि यहाँ श्रमदान गर्न आइपुग्नु भयो, एकदमै तपाईँलाई स्वागत छ है।
हस्, धन्यवाद,
यसरी काठमाडौँबाट नि ढुङ्गा बोक्न आउनुभएको छ हाम्रो बिनु श्रेष्ठजी होइन, एकदमै खुसी लाग्छ है। ल
thank you.
बारा जिल्ला निजगढबाट आउनु भाइहरू पनि होइन मेयर साहबको श्रमदानमा आइपुग्नु भएको छ। भाइहरूलाई धेरै धेरै धन्यवाद। त्यसरी आफ्नो देशको लागि एउटा ढुङ्गा पनि तपाईँले उठाउनु हुँदैछ होइन, आफ्नो देशको लागि। ल आज हाम्रो ढुङ्गा बोकाइ श्रमदान चाहिँ सकिएको छ, समापन भएर हामी चाहिँ लास्टमा हामी यतिजना छौँ। यो पछाडिको भाइहरू चाहिँ निजगढबाट आएको भाइहरू, उहाँहरूले नि झन्डै 5 ट्र्याक्टर 6 ट्र्याक्टर ढुङ्गा भर्नुभयो। मेयर साहबको बिग फ्यानहरू मेयर साहबलाई भेट्नु खोलामा आएर श्रमदान गर्नुभयो। यहाँ हामी खाँदैछौँ अहिले। आज त्यो बिस्कुट चाउचाउहरू खाएर हामीले दिनभरि काम गऱ्यौँ। बिहानदेखि झरीमा पानीमा भिज्दै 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 21-22 ट्र्याक्टर चाहिँ हामीले ढुङ्गा चाहिँ हामीले माथि एसटिएस रक गार्डन र मुना नर्सरीको ग्याबिङ लाउनुलाई चाहिँ हामीले यहाँबाट पठाइसकेका छौँ। देख्न सक्नुहुन्छ। यहाँबाट म आजलाई आजको श्रमदानबाट ढुङ्गा बोक्ने श्रमदानबाट सबैलाई बिदा चाहन्छु। धन्यवाद। जय धरान। कति ट्र्याक्टर भरिसक्यो अहिलेसम्म आएर? 3-4 ट्र्याक्टर है, 4 ट्र्याक्टर हो झन्डै।
काउन्ट पनि गर्दैन।
हाम्रो निजगढको भाइहरू आएर श्रमदान गर्नुभएको छ। धरान घुम्न आउने भाइहरूले मेयर साहब पनि भेट्नुभयो, फोटो खिच्नुभयो, प्लस उहाँहरूले 4 ट्र्याक्टर यत्रो यत्रो ढुङ्गाहरू लोड गरिसक्नुभयो। धरान यात्रा कस्तो रह्यो त भाइ? अनि
धरान एकदम रमाइलो, ठाउँ पनि रमाइलो, पनि रमाइलो।
एकदम राम्रो लाग्यो। त्यही त है।
धरानको अनि धरानवासी जति पनि सबै एकदम रमाइलो।
यस्तो छ है।
पूर्वको ठाउँ होइन, अनि प्लस अब राई लिम्बू क्याटेगोरी खासै यो अब क्याटेगोरी छुट्याउनु चाहिँ खोजे होइन, एकदमै राम्रो व्यक्तिहरू। प्लस अब मेयर साहबको त पुरै छोड्नु देखिरहनु भएको छ,
ए है, त्यही त है,
एकदम रमाइलो भइरहेको छ, खुसी लाग्यो।
हाम्रो बहिनी पनि हुनुहुन्छ आज। बोक्नु थियो। हाम्रो श्रमदान अहिले पनि चलिरहेछ। झन्डै आज बिहान 8 बजी आएको, अहिले 2 बज्न लाग्यो। हामी यहीँ खोलामा छौँ। पानीले हामीलाई धेरै डिस्टर्ब गर्यो आज। हाम्रो टिमहरू यता हुनुहुन्छ है। यस्तो हालतमा हामी धेरै थियौँ, अहिले रहेको हामी यति मात्र छौँ, 15-20 जना। अझै हामीले 8 ट्र्याक्टर लान बाँकी छ। साथीहरूको हालत यस्तो छ है। सबै धरान विकासको लागि हो। कोही पारी छन्। हेलो भाइहरूलाई नमस्कार। कहाँबाट आउनुभएको रे भाइहरू?
हामी बाह्रबाट,
ए बारा जिल्ला है।
बाह्र जिल्ला नगरपालिका निजगढ।
जे गाउँ ठाउँको नाउँ?
निजगढ नगरपालिका।
ए निजगढबाट है।
हजुर।
मेयर साहबलाई भेट्न आउनुभएको? किन मेयर साहबको हेरी पहिला पनि भेट्नुभएको थियो मेयर साहबलाई?
भेटघाट साथै श्रमदानमा छैन,
छैन पहिलोचोटि आज लाइभ देखेँ होइन, अब कस्तो कस्तो लागिरहेको एकदमै।
ए हो, आज देख्नुभयो नि है। पहिला कस्तो युट्युबमा जस्तो थियो त्यस्तै भेट्नुभयो?
हजुर हजुर, एकदम
एकदम।
ल अब भाइहरूले नि अब
जस्तो हामीले त्यो भिडियो क्लिपहरूमा देखाएको थियो नि श्रमदान गर्दा पाइप बोकेको जस्ता त्यस्तो झन् आज पानी परेको बेला देख्दा
ल अब भाइहरूले नि अलिअलि ढुङ्गा बोकेर गइदिनु एकछिन भयो नि है।
एकदम एकदम त्यसैको लागि हो।
ल भाइको नाम चाहिँ के हो?
मेरो चाहिँ गणेश तामाङ हो।
ए गणेश तामाङ। भाइको?
मेरो अनिल तामाङ।
भाइको?
हजुर, मेरो चाहिँ विनय तामाङ।
ए भाइको?
मेरो निम्बर लामा।
मेरो नेवार लामा। मेरो चाहिँ योगेश तामाङ हो है।
भाइहरू चाहिँ निजगढबाट आउनुभएको रहेछ। यहाँ हाम्रो श्रमदान स्थलमा आइपुग्नु भयो। अब भाइहरूले पनि अब अलिअलि मेयर साहबसँग अब फोटो खिचेर एउटा ढुङ्गा पनि बोक्नु होला।
फोटो सोटो चाहिँ लास्टमा लिएरै जाने हो तपाईँको।
आज कति वार्डबाट आउनुभयो?
11 मङ्गलबारी चोक, सरिता राई।
तपाईँको शुभ नाम? सरिता राई। अनि आज नि श्रमदान आउनुभएको छ। अलिक कति वर्ष पुग्नुभयो अहिले?
बुढाबुढी आउँछौँ हामी त जहिले। म त 56 वर्ष।
56 वर्षमा पनि तपाईँको जोस जाँगर अहिले पनि होइन श्रमदानमा होइन?
कति जहिले आउनु मन लाग्छ नि, आमा बिरामी भएकोले आउनु नसकेर बेला बेला त आउँदैछु।
त्यही त है। कस्तो लाग्छ तपाईँलाई यो श्रमदान?
खुसी लाग्छ नि उहाँलाई। अब मेयर साहबलाई
यस आफ्नो मनबाट, मनको खुसीले आउनुभयो होइन, मनैबाट होइन, कसैले जा जा भनेर होइन
मनै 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 आफूलाई हामी बुढाबुढी दुईजना खुसीले आउँछौँ।
है।
बुढा पनि आइराख्नु पर्छ, जहिले हामी त जोडी नै आउँछ।
त्यही त।
आउँदाखेरि चाहिँ नभ्याउँदा चाहिँ आइँदैन, मन नआएको दिन चाहिँ दुःख लाग्छ क्या।
ल ए हजुर हजुर, धन्यवाद दिदी।
हेर्छौँ तर भए पनि हामी कार्यक्रमहरू। हुन्छ हुन्छ भाइ, हामी सबैले सपोर्ट गरिरहनु पर्छ है, कहिले साथ छोड्नु हुँदैन।
हुन्छ हुन्छ दिदी, हुन्छ। ल ल ल
मेयर साहबलाई एक्लो बनाउनु हुँदैन। अब उहाँलाई कति पीडा छ, साह्रो दुःख लाग्छ क्या। राम्रो काममा सपोर्ट गर्नुपर्छ हामीले।
हुन्छ दिदी। पानीले आज निकै डिस्टर्ब गरेछ पानीले, तर पनि यो ढुङ्गा बोक्ने काम चलिरहेछ। देख्न सक्नुहुन्छ
होइन, कसैले फोन गर्छ
एसटिएस र ज्ञानेन्द्र मुना नर्सरीमा चाहिँ ढुङ्गा बोकेर तार जाली लगाएर ब्याजिङ लाउने काम चल्नेछ। र यसरी श्रमदाताहरूले सचेत धरने समूह मेयर साहब सत्र नागरिक समूहले यसरी ढुङ्गा लोड गर्दैछ है। पानी परिरहेछ अहिले चाहिँ। यो झरीमा मेयर साहब यसरी सुतिराख्नु भएको छ घरमा।
किनभने ट्र्याक्टर अहिले हाम्रो आएको छैन। पानीले डिस्टर्ब गरेर ढुङ्गा बोक्नु सबै भिजेको छौँ अहिले हामी।